हामीले कमलामाई नगरपालिकाले हामीले दिँदै आएको, म पहिलो डेलिगेसनमा म आफै मेयर नहुँदा पनि गएको थिएँ। प्रत्येक कलेजलाई 5-5 लाख रुपियाँ पैसा चाहिँ एकजना शिक्षक बराबर दिने भनेर यो पल्ट झन् बढाएर दिने भनेकोमा त्यो लेख्दाखेरि मिस्टेक भएर केही रकम घटेको छ र त्यो रकम चाहिँ यसलाई पूर्णता दिनेछौँ हामीले। म यहाँहरूलाई जानकारी, सरहरूलाई म जानकारी यो गराउन चाहन्छु। वास्तवमा त्यो मिस्टेक यहाँ लेख्दा छुटेको हो। मलाई हिँड्ने बेलामा कता कता खड्क्यो, मैले बोलेर पनि हिँडेको थिएँ। र यो एउटा वास्तवमा हिजोको दिनमा हामीले जसरी कलेज खोल्यौँ तर केवल आज सञ्चालनमा त्यति नै कठिनाइ छ र त्यसको पनि समस्या छ। मैले अभिभावकज्यूहरू, शिक्षक साथीहरू, हाम्रो स्थानीय हाम्रा सम्पूर्ण अग्रजहरूसँग मेरो अनुरोध पनि छ, अहिले एकदमै यो हामीसँग विद्यार्थीहरूको कमी, स्रोत साधन पनि कमी छ र हामीले के भने छोड्न पनि अब हामी नसक्ने, चलाउन पनि नसक्ने अवस्था चाहिँ अहिले चाहिँ कलेजहरूको पुगेको छ। हिजोको दिनमा हामीले फेसनमा खोल्यौँ र अबका दिनमा चाहिँ हामीले एउटा सरसल्लाह गरौँ। हाम्रा 3-4 कलेजहरू छन्। म अहिले यहाँ पनि दुईवटा कलेजको म अध्यक्ष छु। म science campus, Kamala science campus, Sindhuli Philosophy क्याम्पसको यो चलाउनलाई जति विद्यार्थी हुँदा पनि विद्यार्थीको फी अन्यत्र भन्दा वास्तवमा हाम्रो यहाँ सस्तो छ, तैपनि हामीलाई सञ्चालनमा धेरै ठुलो कठिनाइ छ। राम्रा स्टुडेन्टहरू अब यहाँ जति राम्रो पढाइ भए पनि राजधानी जाने, राजधानीका विदेश जाने, त्यसले गर्दाखेरि यो कम्तीमा आफ्नो ठाउँको विद्यालयलाई, आफ्नो ठाउँका हाम्रा चाहिँ गुरुहरूलाई, आफ्नो ठाउँको समुदायलाई विश्वास नगर्ने चाहिँ परम्परा हाम्रो बढेको छ। त्यो सँगसँगै काममा पनि त्यही भएको छ। र कमाइका कुरा जोड्दा पनि हामीले भन्छौँ युवा पलायन भयो भन्छौँ, युवा पलायन भयो भन्ने कुन युवाले ल कतिजना युवाहरू हामी छौँ त यो राष्ट्रमा पसिना बगाएर हामी चाहिँ के भने आत्मनिर्भर भएर बस्न सक्छौँ भन्ने यहाँ धेरै उदाहरण छन्। यहाँ धेरै युवाहरूले विदेशतिर भौतारेर जान पनि छोडेर यहाँ पसिना बगाएर वास्तवमा श्रम गरेर यहाँ चाहिँ के भने उनीहरूले चाहिँ आय आर्जन गरेर धेरै ठुलो रकम आय आर्जन गरेको पनि अवस्था छ। यहाँ धेरै अहिले उठेको छ धेरै क्वेसन। यहाँ त्यो पुस्ता हस्तान्तरणको कुरा, एउटा समूहलाई तपाईँ सम्पूर्ण कुरा दिनुपर्छ भन्ने पनि कुरा आएको छ। र म युवा भाइ बहिनीहरूसँग बस्दा खुसी लाग्छ। केही कुरा हामीले विभेद पुर्याउनु पर्ने कुरा पनि रहन्छ। उमेरले युवा र वृद्ध हुँदैन। जोसँग जोस छ, जाँगर छ, उसँग चाहिँ युवा पुस्ताभन्दा चाहिँ के भने उसँग बढी उत्साह छ भने त्यो मान्छे बुढो हुँदैन। म हेर्छु, म मेरो गुरु हुनुहुन्छ फाल्गुन सर, म किन सरलाई देख्छु बिहान मैले हिँड्दाखेरि, म बिहान मणिमा हिँड्दाखेरि प्रायः मेरो गुरुहरूसँग भेट हुन्छ। उहाँ मभन्दा छिटो छिटो हिँड्नुहुन्छ, प्रत्येक दिन एउटा एउटा काममा सक्रिय भएर हिँड्नुहुन्छ। त्यसलाई चाहिँ के भने बुढो भन्नु मिल्छ त? जो युवा छ 10 बजीसम्म सुतेर उठ्छ अनि कलेज जान्छ अनि फेरि फर्केर आएर मोबाइल चलाउँछ, सुत्छ, त्यो युवा युवा हो त? उसले एक दिन के गर्यो? म युवा भाइ बहिनीहरूलाई मेरो अनुरोध पनि छ, दिनको मूल्याङ्कन गर्नुहोस्। एक दिन जाँदा एक दिन त त्यो समय, आजको समय अर्को दिन फर्केर आउँदैन। मैले आजको दिन के गरेँ भनेर चाहिँ के भने हामीले मूल्याङ्कन गर्नुपर्छ। एक दिनको समय पनि हामीले वास्तवमा खेर फाल्नु हुँदैन नि त। त्यो पनि कुनै समाजमा चाहिँ एउटा सकारात्मक सोच दिनलाई हामीले आफ्नो जीवनमा के गर्यो भनेर जीवनको इट्टा थप्ने काममा एक दिनको समय पनि हामीले दिनुपर्छ। हामीले एक दिनको समयमा के गरेर मूल्याङ्कन गर्नुपर्छ र त्यो दिनको हिजोको दिन मेरो यसरी बित्यो भनेपछि हामी कति दिन बाँच्छौँ, त्यो एक एक दिन एउटा एउटा चाहिँ हामीले सकारात्मक रचनात्मक काममा हाम्रो जीवनमा उपयोग हुने काममा लगायौँ भने हामीले वास्तवमा यो जीवनमा केही गरेर देखाउन पनि सक्छौँ। र हामी आफ्नो ठाउँमा एउटा सामूहिक रूपमा हामीले के के गरेको कमसेकम आफ्नो हामीलाई मूल्याङ्कन पनि हामीले गरौँ। यो संसारमा मैले पनि धेरै देशहरू घुमेको छु, देखेको छु। र हो हाम्रो यहाँ युवाहरू अहिले हामीले चाहिँ काहीँ मर्दा पर्दा भन्छन्, जन्ती जाने बेलामा कोही मान्छे चाहिँ के भने मृत्यु हुँदा, काहीँ मान्छे घटना दुर्घटना भयो भने चाहिँ त्यो बेलामा वास्तवमा युवाहरू एकदम कम देखिन्छन्। तर यो एउटा फेसनको रूपमा जानुपर्ने अवस्था छ त। यो संसारमा हामी नेपाली जति धनी मलाई लाग्छ कहीँ पनि छैनौँ। यहाँ दिनभरि डुलेर हामी मोबाइल चलाएर बस्ने घरमा काम नगरिकन पनि हामी घरमा गएर खान सक्ने अवस्थामा हामी छौँ। तर हामीले सुनको थाललाई हामीले चाहिँ फोहोरमा परिणत गरेर त्यसमा चाहिँ फोहोर फालेको छौँ कि यो अब हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। र अबका दिनमा वास्तवमा शिक्षामा अबको शिक्षा भनेको प्रविधिसँग प्राविधिक शिक्षा जो जीवनमा उपयोगी होस् त्यो शिक्षा चाहिँ अब हामीले चाहिँ सुरु गर्नुपर्छ होला र सुरु पनि हुन्छ होला। अब त चेन्ज पनि हुन्छ होला। अब नेपालको शिक्षा नीति पनि यही सधैँभरि चाहिँ यो पढ्यो पढ्यो बेरोजगारको।
बेरोजगार उत्पादन गरेर केन्द्रीय विद्यालय भने जस्तो पढाइप्रति निराशा जस्तो हुने अवस्था छ र त्यसलाई आफ्नो तहबाट म स्थानीय सरकारको प्रमुखको हैसियतले म जति बेलासम्म त्यहाँ रहन्छु मेरो तहबाट पनि अबका दिनमा यसरी प्रविधिसँग जोडिएर प्राविधिक शिक्षा बनाउनलाई म आफ्नो तर्फबाट पहल गरेको छु र मभन्दा मास्तिर पनि स्थानीय तह चाहिँ र यो विद्यालयलाई भोलिको दिन यो सिद्ध ज्योति मैले मुखमै मेरो चाहिँ यो सधैँभरि सिद्ध मायो भने यो टङ स्लिप हुन्छ। यो सिद्ध ज्योति महावीर सिद्ध ज्योति क्याम्पसले भोलिको दिन प्रविधिसँग जोडेर प्राविधिक शिक्षा नै दिन सकोस् ताकि हाम्रो जीवनमा एउटा उपयोगी बन्न सकोस्, त्यो कार्यमा विद्यालय अगाडि बढोस् र यो विद्यालयको उत्तरोत्तर यो विद्यालय सधैँ आइहाल्छ, मलाई बिर्सिन्छ सधैँभरि बोल्दा बोल्दा। यो सिद्ध ज्योति क्याम्पसको उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना दिँदै यो 19औँ वार्षिक उत्सव समारोह भव्य सभ्य रूपमा सम्पन्न हुन सकोस् र आजको दिनबाट भोलिको दिन सुरु गर्दा एउटा नयाँ सिर्जनाका साथ यो सिद्ध ज्योति क्याम्पस अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै म सम्पूर्ण अग्रज मेरा चाहिँ अभिभावक गुरुहरू सम्मानित यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू सबैप्रति म सम्मान आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।